नेपाल पर्यटन बोर्ड, नेपालस्थित चिनिया राजदूतावास र पोखरा महानगरपालिकाको सहआयोजनामा ड्रागन बोट रेस फेस्टिभल सम्पन्न भएको हो। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा चीनको सिचुवान ड्रागन बोट टिमले उपाधि हात पारेको छ। प्रतियोगितामा पहिलो भएको सिचुवान ड्रागन बोट टिमले 200 र 500 मिटर दुवै विधामा उत्कृष्ट बन्दै 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो स्थान हात पार्न सफल भएको छ। 200 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएका नेपाली टिमले उपाधिसँगै 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पार्न सफल भएका छन्। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युनान ड्रागन बोट टिमले तेस्रो स्थान हात पारेको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम NRCA उत्कृष्ट 4मा पर्न सफल भएको थियो। त्यस्तै प्रतियोगितामा भाग लिएको 8वटै टिमले जनही नगद 1-1 लाख रुपैयाँका दरले प्राप्त गरेका छन्।
त्यो अहिले जितेको त्यो फर्स्टमा सिचुवान 200 मिटरको सिचुवान टिममा जितेको, अनि 200 मिटरको पनि सिचुवान जितेको, अनि लास्टमा दुईमा होइन त्यो NIRA जितेको त्यो दुईमा, अनि लास्टमा चोङ्गो युनान टिम जितेको। त्यो तिनवटा टिम 200 मिटर 500 मिटर सेम सेम त्यही हो, त्यही सबै तिनवटा टिम त्यही हो।
नेपाल र छिमेकी मित्र राष्ट्र चीनबीचको सांस्कृतिक तथा जनस्तरसम्मको सम्बन्ध सुमधुर बनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रेस तथा फेस्टिभलको आयोजना गरिएको थियो। नेपाललाई विश्वभर प्रवर्धन गर्न एवं यसबाट भविष्यमा अझै बढी चिनिया पाहुना ल्याउन सहयोग पुग्ने स्थानीयको भनाइ छ।
मान्छेहरूमा पनि एक किसिमको उत्साह, उत्सुकता देखियो। यस्ता किसिमका गेमहरूले नेपाली पर्यटन प्रवर्धनलाई निश्चय पनि फरक किसिमको टेवा, सकारात्मक टेवा पुर्याउने अपेक्षा पनि राख्न सकिन्छ।
ड्रागन बोट रेसलाई आगामी वर्षमा निरन्तरता दिने आयोजकले जनाएका छन्। त्यस्तै दक्षिण एसियामै पहिलो पटक आयोजना भएको बोट रेस फेस्टिभलमा झिलिमिली बोट प्रतिस्पर्धा र दर्शकहरूले फेवातालको रौनक फेरिएको थियो। फेस्टिभलमा सहभागी नेपाली दर्शकहरू लगायत चिनिया पाहुनाहरू सबै निकै उत्साहित देखिएका थिए।